सबैलाई नमस्कार, मेरो नाम चाहिँ सुभाष देवकोटा, अनि हाम्रो गोपाल ओली, हाम्रो उहाँ चाहिँ केपी ओलीको कोही त पर्दैन एकछिन है।
म गोपाल ओली। होइन होइन, म पश्चिमतिर पऱ्यो।
अनि हामी चाहिँ अब रोड टेस्ट जाँदैछौँ होइन, आज अब 1 घन्टाको रोड टेस्ट हो है।
न्यु रोडमा लानु पऱ्यो, कहीँ लानु पऱ्यो होइन, कहीँ लानु पऱ्यो भनेपछि गाडी ग्यारेज गर्नु पऱ्यो होइन।
क्लच थिचेर ब्रेक गियर हान्नु है।
तपाईँको न्यु रोडहरूमा कस्तो भिडभाड हुन्छ कि हुँदैन त?
हो सही हो।
अनि त्यस्तो ठाउँमा गाडी चलाउनु सकेन भने यस्तो सामान्य रोडमा त जसले पनि चलाइहाल्छ नि।
म तपाईँलाई एक ठाउँमा लिएर जान्छु अनि उठाउन सिकाउँछु त्यहाँ, अनि प्रो बनाउन।
अनि उठाउने भयो, त्यसपछि पार्किङ गर्ने कुराहरू भयो।
अलि एकदम स्लो हुनुपर्छ है साउरोमा चाहिँ, आमामा क्लच थिचेर ब्रेक समात्नु पऱ्यो यस्तोमा। मलाई सिकाउन लाउने बेला भइसक्यो होइन?
हग्नेलाई भन्दा देख्नेलाई डर भने यही हो क्या।
हो होइन, बुढाले डाइलग त डेन्जर दिनुभयो।
हो है,
यता मतिर काट्नु, गियर खै त घटाउनु भयो।
हग्नेलाई भन्दा देख्नेलाई डर भने यही हो क्या। गाडी चलाउनेले भन्दा गाडीमा बस्नेवाला यस्तो डर हुन्छ कि यसले कहाँ ठोक्ने हो, कहाँ
भयो, क्लच थिचेर ब्रेक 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 ब्रेक। पख्नु, अब त्यहाँ नछिर्नु है, नछिर्नु, अब अलि अगाडि हेर्नु, अब बिस्तारै छिर्नु, हल्का यता जानु, ब्रेक ब्रेक, अब नछिर्नु है।
कहाँ जाने हो भन्ने डर भयो नि त। पाउनु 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 पाउनु।
यस्तो साउरो भयो भने त छिर्नु भएन नि त, हल्का अगाडि जानु, नछिर्नु, जानु जानु,
जाउँ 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 जाउँ, जान्छ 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 जान्छ।
यता काट्नु, त्यसलाई तानिदिनु न। अब तपाईँतिर काट्नु, तपाईँ छिर्नु त, उता काट्नु। एक गियर लाउनु भयो नि, ल जाउँ।
एक गियरमै छ।
अब क्लच, अब त्यो मिलाउनु, त्यसलाई मिलाउनु, उता होइन।
पाउनु पाउनु।
अलिक पछाडिको भाग देखिनुपर्छ है। ल यतापट्टिको पनि पछाडिको भाग देखिनुपर्छ। ल
अनि तपाईँको चाहिँ यो देखिरहेको छ।
ल, त्यसरी जबरजस्ती छिराउनु हुन्न नि। तपाईँले त अलि आउँछ, अरूले आएन भने त्यो नयाँ गाडी छ भने कति खर्च हुन्छ भन्नु, कति खर्च हुन्छ?
एट
अब यस्तो साउरो बाइक आयो भने यताउति भयो भने त अनि गाडी छ क्या हजुरको? हो
हजुर
गाडी छ हो? अब यस्तो साउरोमा के गर्ने?
गाडी छ, गाडी किन्ने हो कहाँ छ भने गाडी भए त गाडी आफ्नै गाडी चलाइन्थ्यो नि।
कति लिनु पैसा?
15
से एक घन्टाको ठिकै हो।
घन्टाको मैले 1400 गर्नु भनेको थिएँ होइन।
बिस्तारै क्लच थिचेर ब्रेक समात्दै जानु है। त्यहाँ मान्छे हेर्नुपर्छ है।
कता राइटमा
यता right right right, right side light बाल्नुभयो नि। ल बाइक आइरहेको छ, अलि यता यता च्याप्नु, मतिर मतिर च्याप्नु हो, काट्नु पुरा।
टेन्सनै नलिनुहोस्, टेन्सनै नलिनुहोस्, टेन्सनै नलिनुहोस्।
हाम्रो लिन लाउनु भयो जस्तो हो।
ए हो यता हो
साइड लाइट बाल्नु।
भैँसीपाटीतिर
भैँसीपाटीतिर जाऊँ है, यो आवास गेटतिर जाने हो। मतिर काट्नु, उतै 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 छ, उतै मतिर काट्नु, उतै जाउँ, उता खोकनातिर जाने क्या।
अप्ठ्यारो बाटो कता छ? अप्ठ्यारो भिडभाड त्यता छ हो।
एक घन्टा भएन भने अर्को अर्को घन्टा नै हानिदिनु न। के ब्रेक ब्रेक ब्रेक। ऊ त्यहाँ बाइक साइक आयो भने यताउति भयो भने ल जाउँ। अफ भयो है, देखाएर नहाँस्नु है, हाँस्यो भने गाडी अफ भयो भने त बर्बाद हुन्छ नि। ल न बिस्तारै छिर्नु, तपाईँले क्लच क्लच यताउति गर्दै छिर्दै गर्नुपर्छ है।
भयो
पख्नु है, अब तपाईँतिर काट्नु बिस्तारै।
भयो।
पछाडि हेर्नु है, गाडी आयो कि आएन। जाउँ,
ओहो ल
ऊ ऊ ऊ पछाडि हेर्नु है ठ्याक्क, सबैतिर ध्यान दिनुपर्छ। हाँसेर यताउति गर्दाखेरि त भए त भइदिइहाल्छ नि।
के गर्नु त, रोएर भएन, हाँस्नु पऱ्यो नि त। हाँस्दा खुसी हुन्छ, स्वास्थ्य राम्रो हुन्छ होइन, दिल सफा हुन्छ होइन।
हो सही हो। हाँसी ठाउँमा पो हाँसिन्छ नि।
अब गाडी चलाउँदाखेरि अनुहार मुख लगाएर रोएर एकदम उ भएर होइन चलाउने कुरो त भएन नि।
गाडी आयो, ब्रेक ब्रेक ब्रेक। हो सही सही भन्नुभयो तपाईँले।
ओके जाउनुहोस् त।
हो हो, एक गियर लाउनु, एक गियर उकालो आयो, उकालो सिधै माथि हो।
एक गियर पर्दैन कहाँ हो उकालो हो? दुईमा जान्छ तपाईँको के एक गियर भन्नुहुन्छ यार, यस्तो गाडीलाई नि एक गियर भन्ने हो। दुईमा गएन अनि किन एक गियर भन्नुभयो भएन तपाईँले?
अहिले अलिक
यस्तो एक्सपिरियन्स ड्राइभर तपाईँ गुरुजी भएर पनि एक गियर लगायो भन्ने होइन भने म त तपाईँले एक गियर भन्नु दङ्ग पऱ्यो।
मलाई सिकाउन आउनुभयो क्या।
एक गियर कहाँ हुन्छ जस्तो बाटोमा भने होइन।
होइन, अलिक गाडी अघि जसरी गाडी अफ भयो भने त बर्बाद हुन्छ नि त।
मैले त
अनि हजुरको नाम चाहिँ के हो भनिदिनु त।
कहाँ अफ हुन्छ भने अफ हुँदैन क्या अहिले।
अहिले यता च्याप्नु, मतिर च्याप्नु है, अलिक बिस्तारै गर्नु के।
खै 30 30 ल बिस्तारै छ, ठिक छ ठिक छ, आफ्नो ट्र्याकमा जानु पऱ्यो नि त होइन।
यता यता काट्नु, आफ्नो लेन हिँड्नु कि यतापट्टिको लेन हिँड्नु। तपाईँ अहिले रोड टेस्ट हो नि त, तपाईँले पो चलाउन आउँछ नि, छ त कन्फिडेन्स छ, हो कि होइन भन्नु त?
हजुर हजुर
तपाईँ यो लेन हिँड्ने भने सजिलो हो नि त, भरे यताउति भयो भने पनि बोल्न पर्छ, डराउनु परेन।
हस्।
के के हजुरको
नाम त रसिदमै थियो नि, गोपाल भन्ने।
रसिद खै त मैले दिनु भएन तपाईँले।
पाइन्टको खल्तीमा छ पछाडि।
पछाडि गाडी अहिले ठिक छ। त्यो गाडीहरू आयो भने ट्याक्क लगाएर पछाडिको भाग हेरेर छिरिदिने है। अब आफ्नो लाइन हिँड्नु, यतापट्टिको लेन हिँड्नु न, लेफ्टपट्टिको लेन।
ए।
एउटा उतापट्टिको लेनमा त बसहरू यताउति हिँड्छ नि त।
तिनमै जाने हो यो खासै गाडी, दुईमा भएछ।
अब तपाईँले दुई गियरमा सक्नुहुन्छ भन्नुहुन्छ, तिन दुई।
तिनमा गइहाल्छ नि त। दुईमा।
उता हर्न हाल्नुपर्छ है, त्यो ब्याक लाइट बलेर।
तपाईँको सब।
कति कहिले निकाल्नु भयो तपाईँले लाइसेन्स चाहिँ?
लाइसेन्स ल्याएको 2045 साल।
अनि अहिले चाहिँ सिक्दै हो?
हजुर चाहिँ जन्मिनु भएको थियो नि क्या हो।
हजुर, स्लोली है ऊ।
अहिले चाहिँ म के भने विदेशमा गएँ।
तपाईँ उता अर्को लेनमा हिँड्दैन क्या, तपाईँ रोड टेस्ट हो क्या अहिले, बुझ्नुभयो?
विदेशमा गएँ होइन।
अहिले तपाईँ प्रो भयो भने चाहिँ त्यो एक गियर लाउनु पर्छ है।
विदेशमा गएँ। एक होइन, दुईमा गएको थिएँ। विदेशमा गएँ होइन, दुईमा हेर्नु कति स्लो भएको। विदेशमा गएपछि अब लाइसेन्स रद्द भयो। 5 वर्षपछि त रद्द हुन्छ नि होइन र?
ए, अनि पछि फेरि अर्को निकाल्नु भयो?
पछि अर्को निकाल्यो।
धेरै भएन होला नि अर्को निकालेको?
ए, एक वर्ष थियो होला।
एक वर्ष? एक वर्ष ठिकै हो, एक वर्ष। गाडी चाहिँ चलाइरहनु भएको छ, विदेशमा पनि चलाइरहनु भएको क्या?
विदेशमा कहाँ यस्तो चलाउन पाइन्छ र? विदेशमा त अर्कै सिस्टमै अर्कै हुन्छ।
ए, यो यतापट्टि लेफ्टपट्टिको लेन हिँड्नु त पछाडिको गाडीले जान दिनुपर्छ कि, हामी त रोड टेस्ट गर्ने हो नि त। अहिले त तपाईँ खास गरी सिक्न चाहिँ के खोज्नु लाउनु भयो भन्नु त?
मैले तपाईँलाई अप्ठ्यारो ठाउँमा लानु भने होइन।
अप्ठ्यारो? अप्ठ्यारो आउँछ होइन, सिक्नलाई चाहिँ अप्ठ्यारो ठाउँ मात्रै हो, अरू केही होइन।
यो त
गाडी साँघुरो ठाउँमा
हो, अप्ठ्यारो र साँघुरो।
त्यहाँ पक्नु न, म
अप्ठ्यारो र साँघुरो हो के, अप्ठ्यारो साँघुरो। जस्तै अब ब्याग होइन, भयो।
नजाने। बिस्तारै जानु, कन्ट्रोल गरेर चलाउनु सिक्नुपर्छ क्या तपाईँले। मेन भने गाडी आइरहेको छ, नकट्नु फेरि।
हामी यतातिर गयो भने यो अगाडिको
त्यहाँ लाइट बालिराख नि हेर्नु।
यो लाइट किन बाले आइरहेको हेर्नुहोस् त। यसले बाल्न बिर्स्या के अरे, निभाउन बिर्स्या हो?
होइन होइन, क्या साइड लाइट त्यो खै निभाउनु त होइन होला त्यहाँ ओभरटेक।
यो अगाडिको ट्रकले मिनी यो यसले चाहिँ किन यता साइड लाइट बलिरहेको छ हेर्नुहोस् त दाहिनेपट्टि।
यतापट्टि यहाँ छिर्नलाई हो नि।
दाहिनेपट्टि
साइड लाइट त यता यता काट्नु। अलिक लामो बाल्यो क्या त्यसले साइड लाइट है, धेरै लामो बाल्यो नि त्यसले साइड लाइट।
200 मिटर मात्रै हो।
200 मिटर। नछिर्नु नछिर्नु, उता काट्नु, उता उता।
गइरहेको छु कि गइरहेको छु।
मलाई सातो लान खोज्नु भयो कि के हो?
कहाँ तपाईँको साथ, तपाईँ आफ्नो गुरुजी, मेरो प्यारो गुरुजी, एक घन्टा भए पनि तपाईँको सातो चाहिँ कसरी मैले खान्छु ल भन्नुहोस् त।
एक घन्टा होइन, तपाईँ यस्तो राम्रो चलाउनु भयो, अब अलिक बिस्तारै चलाउनु सिक्नुपर्छ क्या तपाईँले। अब रोड टेस्टै गर्ने हो यताउति हो भने अब चलाउन आउने भयो कि मेरो रोड टेस्ट त मलाई उ गरेर चलाउनु भएन होला पक्कै।
कहाँ तपाईँहरू मेरो चिन्जानै छैन, अब कहाँ बल्ल त चिन्जानु भयो।
हो, यसरी भयो भने ठ्याक्क गियर घटाइहाल्नु पर्छ। अब अगाडि गाडी भयो भने ल जाउँ, उठाइहाल्नु, एक्सिलेटर दिएर क्लच छोडिहाल्नु है।
भएन।
हो, तपाईँले ह्यान्डब्रेक तान्नु न, मलाई थाहा भइसक्यो होइन। चिन्जान त अब दाइहरूसँग हुन पनि सक्छ नि त तपाईँको, मसँग हुन सक्दैन त नि। घुम्न आउनु मन लाग्छ, उता उता काट्नु, अलि उता उता। त्यो गाडी यताउति भयो भने है। घर चाहिँ कता हजुरको भन्नु त?
घर दाङ।
दाङ कुन ठाउँ?
दाङ।
यतापट्टि होइन है?
तुलसीपुर।
तुलसीपुरै हो?
तुलसीपुर नगरपालिकाको।
बिस्तारै जानु। अगाडि गाडी आयो भने यता ऊ
हेर्छ, हामीले हर्न पनि दिनु पऱ्यो नि टाइम टाइममा।
हर्न त दिनु पऱ्यो, तर गाडी आउँदा नि स्पिड चाहिँ एकदम स्पिड छ है तपाईँको।
हो?
ऊ साइड लाइट बलिरहेको छ, साइड लाइटहरू गियर घटाउन सबै एकैचोटि गर्नु त गियर त्यही भएर दुई तिन साँघुरो हुँदै आएपछि त दुईबाट तिन भयो नि, दुई एक गर्दै आउने हो नि त।
हजुर घर कहाँ नि?
मेरो त लमजुङ हो।
ओहो, लमजुङ मान्छे धेरै मिलनसार हुन्छन् यहाँ।
लमजुङ बेस सहर हो नि त।
लमजुङमा एउटा धिताल सर हुनुहुन्थ्यो, मेरो प्यारो साथी, सँगै पढेको।
के धिताल?
तीर्थ धिताल हो।
तीर्थ धिताल? खै नाम त सुने जस्तो लाग्दैन।
हामी सँगै क्याम्पस पढेको।
कुन ठाउँ हो नि लमजुङ?
ठाउँ त भन्नु होइन, त्यो लमजुङको साथी, हामी क्याम्पस सँगै पढेको।
अलिक बिस्तारै है, एकदम स्लोली। ऊ अगाडि मान्छे भयो भने के गर्नुपर्छ भनिदिनु त ल।
ब्रेक लगाउने, क्लच दाब्ने, त्यही हो, के गर्ने, बिस्तारै गर्ने, स्लो गर्ने।
स्लो गरेर हर्न हाल्नु है।
गाडीले यहाँ हेरेको छैन।
हर्न हाल्नु न हर्न।
उसले नि हेरिरहेको छ।
तपाईँ अनि ऊ पनि सट्टा खा, हर्नै नहालिकन स्पिड गयो भने त बर्बाद भएन तपाईँलाई के भएन?
लमजुङको मान्छे चाहिँ काठमाडौँमा लमजुङमा चट्ट आफ्नो गाडी किनेर लमजुङमै चट्ट गाडी व्यवसाय गर्ने के गर्नुभएको थियो पहिला?
अब चाहिँ गर्न ला हो, यहीँ त्यहीँ गर्न ला हो।
मैले इभी चलाउने विचार गरेको कि अब इभी यो सिकिसकेपछि अब इभी सिक्नु पर्यो। यहाँ इभी सिकाउँदैन?
अरू त इभी त सिकाउ, इभी त गाह्रै हुँदैन नि यो चलाएपछि।
हजुर?
इभी त गाह्रै हुँदैन नि।
किन गाह्रो हुँदैन?
खोकनातिर आइपुग्यो है।
आर छ, डी छ, एन छ, अनि त्यसपछि चाहिँ ई छ, ब्रेक दुईटा छ।
त्यो त गाह्रै हुँदैन के। ब्रेक अब ओह्रालोमा के हो नि अलि त तपाईँ खालि उतापट्टिको लेन मात्रै हिँड्नु हुँदो रहेछ कि। सकेसम्म एउटा पछाडिबाट नि एउटा गाडी, तपाईँ त अहिले त तपाईँ कि ड्राइभरै भएको चाहिँ अब यसरी नै हिँड्यो भने केही हुँदैन। अहिले त मैले तपाईँले गाडी चलाउनुहुन्छ भन्ने त थाहा छैन नि त मलाई, थाहा छ भन्नु त ल।
40 त कटाएको छैन।
होइन होइन, थाहा छैन नि त। तपाईँ त अहिले त लर्निङै हो के। तपाईँ अहिले भने जस्तो चेला त चेलै नै हो नि त, के होइन भन्नु त। फेरि त्यस्तो भन्नु खोजेँ होइन, यसले मलाई सिकाउनु लागेको नभन्नु ल। तपाईँले मलाई सिकाउनु लाउनु भयो कि के हो, म यहाँ बुझ्दै सकिरहेको यस्तो बवाल चलाउनुहुन्छ यहाँ गाडी। हरन हाल्नुपर्छ यस्तो गाडी आयो भने यताउति भयो भने हरन हाल्नुपर्छ है तपाईँले। यता माथि माथि लेफ्ट है। तपाईँलाई म यहाँ अब तपाईँको यहाँ आउँछ यहाँ अब गाडी।
हाम्रो पछि पछि किन आएको, साइड दिनु पऱ्यो कि त्यसलाई? त्यसले हाम्रो चेक गर्न आएको हो कि क्या हो?
कहाँ चेक गर्न आउँछ? किन आउने हो चेक गर्न हामीले? यत्तिकै ल, एक गियर लाउनु।
कस्तो यार, कति निराश हुनुहुन्छ कि तपाईँ। निराश, जिन्दगीमा निराश हुने बित्तिकै मान्छे बर्बाद हो कि। चट्ट यसो चाहिँ होइन।
हजुर।
अनि चट्ट यसो गाना साना सुन्ने, लोभी पापी भन्ने गाना सुन्ने, यस्तो रमाइलो गर्नु यहाँ।
अझै भएन, अझै भएन, अझै भएन। ल, तपाईँको कैँची नहाने त त्यसरी त त्यो अर्को गाडी अगाडि उठाउनु गर्न लाउनु भयो होला। तर यो त अर्को अझ अझ हल्का।
गाडी सजिलो हुन्छ
ल, एक्सिलेटर अलि चाँडै हुनुपर्छ तपाईँको। अझै बग्यो। ब्रेक, ब्रेक, ह्यान्डब्रेक तान्नु त एकचोटि। ल ल, एउटा ह्यान्डब्रेक यसरी नै समात्नु। यहाँ अन्छ गाडी। यसलाई तानेर बस्नु। ह्यान्डब्रेक उकालो तानेर, तानिराख्नु है। यत्तिकै पख्नु पख्नु, लुज हुनुहुन्न कि। एक्सिलेटर दिनु पहिला हल्का। क्लच छोड्नु, एक्सिलेटर फेरि यसरी उठाउनु पऱ्यो कि। ब्रेक, पख्नु पख्नु। सजिलो तरिका हो कि यो भने। अफ भयो है गाडी, अफ भयो। ब्रेक छोड्नु त, ब्रेक छोड्नु, ब्रेक छोड्नु। अलिक तानिराख्नु ह्यान्डब्रेक, तानिराख्नु। क्लच नछोड्नु न, क्लच नछोड्नु। खोइ त ह्यान्डब्रेक हो। एक्सिलेटर दिनु पहिला।
ठिक छ?
एक्सिलेटर।
ठिक छ?
क्लच नचलाउनु न। एक्सिलेटर पुगेन। बुझ्नुभयो? यो हो क्या सजिलो तरिका, बुझ्नुभयो नि? ल, अब अहिले मैले सिकाएर गर्नु त।
पेट्रोल गाडीमा चाहिँ यो नभएर त काम छैन।
काम छैन, कहाँ कहाँ तान्छ त नि उकालोमा त्यसरी। ल, ब्रेक छोड्नु त। खै ह्यान्डब्रेक तान्नु भयो, अलिक डह्रो तानिराख्नु न। यसलाई लुज हुने पऱ्यो क्या तपाईँको ह्यान्डब्रेकको यो टुप्पो।
ल, ल।
अब ब्रेक छोड्नु होइन।
ब्रेक छोडिसकेको।
अब एक्सिलेटर दिनु पहिला।
दियो।
क्लच छोड्नु, नतन्किन्जेलसम्म छोड्नु छोड्नु। अझै तन्केन। ल, फेरि एक्सिलेटर। ल, पुरै झार्नु न ह्यान्डब्रेक, पुरै झार्नु न ह्यान्डब्रेक। झरेन कि?
पुरै झरेछ।
कहाँ झर्छ तपाईँको ह्यान्डब्रेक? ब्रेक। फेरि उठाउनु। सिक्नु त पऱ्यो, हेर्नु, यस्तो चिज चाहिन्छ नि।
एकदम यही उकालोमा।
अनि यता सुन्नु है, पख्नु पख्नु। यसलाई तानिराख्नु त, लुज हुन्छ यो।
तानिराखेँ।
क्लचको काम गर्नु, दिइराख्नु।
ल, ल।
क्लचको काम गर्नु, एक्सिलेटर नछोड्नु, क्लच नचलाउनु। फेरि एक्सिलेटर, ब्रेक। यसरी उठाउनुपर्छ है। पावर सँगसँगै हुनु पऱ्यो क्या त। हो, बिरालोले बाटो काटिदिरहेको छ। छोडिदिनु न अब एक्सिलेटर, उता नजाने।
ए, तपाईँ त अन्धविश्वासी मान्छे रहेछ त्यसो भए।
कहाँ अनि भरे बिरालोले बाटो
बिरालो त्यो अगाडि जाने बसलाई पनि काट्यो नि त, होइन र?
होइन, कटिसक्यो त्यो गाडी, त्यो गाडी कट्यो। बरु अरू ठाउँमा जाउँ न।
यस्तो खुला ठाउँमा छ यो त, सामान्य मान्छे पनि चलाइहाल्छ नि यो त।
त्यही त, अलि आउँछ नि, आउन त फेरि अहिले त्यहाँ साम्रो ठाउँ नै आउँछ नि।
थाहा छ।
यो बाटो त तपाईँलाई पनि थाहा होला नि।
हल्का थाहा छ।
यस्तो स्पिड गर्नुहुन्छ, हल्का मात्रै। तपाईँ यहाँ चाहिँ कुन ठाउँ बस्ने?
उतातिर हो कि बल्खुतिर भने?
बल्खुतिर? यो त सुन्नु, अब बल्खुतिर भनेपछि त थाहा छैन। अलि स्पिड चाहिँ एकदम स्पिड भइरहेको छ है। अब सिकाउने मान्छे यस्तो स्पिड गऱ्यो भने त बर्बाद भइहाल्छ नि।
अहिले आउँछ नि साउरो ठाउँ, नआत्तिनु न।
सिकार होइन, कुदाउने पो हो नि। सिकार त सिक्ने हो भने त सिक्ने त जिन्दगी मान्छेले सिकिरहन्छ होइन।
आज त मेरो लागि त पहिलो दिन हो।
एकजना मान्छे 35 वर्ष गाडी चलाएर अनि भिरबाट खसाइदियो। अब त्यसलाई के भन्ने?
अब
सिकारु भन्ने कि अनुभवी भन्ने हो?
ब्रेक समात्दै जानु। 35 वर्ष गाडी चलाएर भिरबाट। अलि बिस्तारै। अब यहाँ चाहिँ बाटो थाहा छैन, तपाईँले स्पिड एकदम स्लो गर्नुपर्छ है। अब बाटो थाहा नभएको ठाउँमा एकचोटि अलिकति स्पिड कन्ट्रोल, हर्न हाल्नु। अब साउरो ठाउँ आयो भने हर्न हालिहाल्नु, अझै हाल्नु हर्न, हर्न। हो, यसरी हर्न हालिराख्नुपर्छ है। हर्न हाल्नु। तपाईँ त झनै ओह्रालोमा नि स्पिड गर्नुभएको त किन हो? स्पिड नगर्नु के अहिले त, अहिले बाटो त तपाईँलाई याद हुनु पऱ्यो नि त, होइन र? अहिले त च्याप्नु मतिर हाफ क्लचमा चलाइरहनु भएको नि।
हाफ क्लच पनि पर्दैन, उहाँ त्यहाँ गएछ।
हजुर?
हाफ क्लचमा।
हाफ क्लच चलाउनु भएको?
हाफ क्लच छैन कहाँ, हाफ क्लच चलाउनु? हाफ क्लच
ल, हर्न हाल्नु छ, हर्न हाल्नु। यस्तो ठाउँ आयो नि हर्न हाल्नुपर्छ। अब त यस्तै बाटो भने नि तपाईँले अघि, होइन र?
यस्तो बाटो नि हो, अनि अलि भिडभाडवाला बाटो पनि हो।
यस्तो बाटो गाडी आइरहेको छ हेर्नु, हर्न हाल्नु। साउरो बाटो, क्लच थिचेर ब्रेक क्लच फुल हुनुपर्छ है। साउरो आयो नि यताउति भयो नि होइन। गाडी मलाई सिकाउन आउनुभयो कि?
कहाँ तपाईँलाई सिकाउनु भने?
त्यो उकालोमा त अलिकति त हो, अब केही सिकाउनै पर्दैन। अलिअलि अब एउटा दुइटा कुराहरू त अलिकति मिस्टेकै रहेछ होइन।
एउटा कुरा मान्छे भनेर भन्नु नि त, भने तपाईँले मेरो मिस्टेक भन्नुभयो भने त अनि मलाई पनि अनि अनुभव हुन्छ नि त।
स्पिड एकदम छ होइन एक। अनि अब यसो साउरो बाटोहरू यताउति घुम्ती सुम्ती आयो भने तपाईँले हर्न नहालिकन सट्टै छिरिदिनु।
हर्न चाहिँ हाल्नु पऱ्यो होइन?
काट्नु काट्नु छिर्दिँदो रहेछ होइन। यता यता काट्नु, दुई गियरमा उठाउनु भयो। अहिले गाडी झ्याप्प पछाडि आइरहेको बेला पऱ्यो भने त ठिस हुन्छ नि त। हर्न हाल्नु यस्तो हो, हर्न हाल्नुपर्छ। अब हामी त आज नयाँ हो नि त होइन।
आएर सिक्ने हो।
हुँदैन त्यस्तो। पछाडि अब गाडी आइरहेको छ, अब घुम्ती आयो हेर्नु, अब त्यहाँ हेर्नु के गर्ने? अब कटिहाल्नु न तपाईँ। अब गाडी छिर्दैन।
ए, मैले ब्लिङ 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 गरेको छु नि, चिन्ता नगर्नु न।
बिलिङ बिलिङ गरेर हुँदैन के तपाईँ कस्तो अहिले ओह्रालो हो, तपाईँले कन्ट्रोल
तपाईँको मेरो कुरा नजमाउने।
मिल्छ अरे, मिल्छ भने कि मिल्दैन भन्नुभयो?
कुरा मिल्छ भने के?
ए, मिल्नु परेन, मिल्दैन भने त।
कति राम्रोसँग सिकाइरहनु भएको छ आनन्दसँग। अनि बिलिङ बिलिङ के गर्ने, हर्न बजाउने, अनि ब्रेक हान्ने, क्लच थाप्ने।
यस्तो होला नि त, हर्न बजाउँदै घुम्ती मोडेर होइन? मजा आउँछ। कति
तलबाट फर्किनु लाग्यो।
त्यही उता घुम्ती मन्दिरबाट।
त्यहाँ के छ नि एउटा।
अब हेर्नु, अब अगाडि गाडी आयो, बाइक साइक आयो नि तपाईँले गर्नु।
बाइक आउँछन्, जान्छन्, अनि आउने जान्छन्, मान्छे हिँड्छन्, तर आफू चाहिँ सतर्क हुनु पर्यो।
तपाईँ त सतर्क हुनु परिहाल्यो नि।
होइन? गाडी हिँड्छन्,
गाडी आयो, अब के गर्ने? ओभरटेक गर्ने, यतै साइड लगाउने हो।
यसो साइड लगाउँदै जाने।
एक गियर घटाउनु पर्छ।
बिस्तारै, होइन?
गियर घटाउने हो। 3 छ भने 2 ल्याउने।
गियर घटाउनै पर्दैन।
दुईमा हान्नु भयो।
दुईमा छ।
तपाईँ त के हो, ड्राइभरै हरि सिक्न तपाईँको कहिलेकाहीँ मात्रै यसो हात बसाउनु लाउनु भयो कि?
होइन, खास म चाहिँ पुरै गर्नु भएन मैले। ए भाइ।
पछाडि यस्तो तपाईँले गर्नुभयो नि।
यहाँ त भिडभाडै छैन।
होइन होइन, यता सुन्नु न, अहिले तपाईँले गर्नुभएको थियो नि।
अफ रोड, यहाँ अफ रोड पनि छैन।
होइन होइन, मैले भनेको कुरा सुन्नु न।
एकदम ठाडो उकालो, त्यो पनि छैन।
कुरा सुन्नु न मेरो।
तपाईँको कुरा नसुनेर अरू कसले सुन्छ?
आम्मामा। यो रोड टेस्ट हो कि के हो, अचम्म लागिरहेको यार मलाई।
हजुर?
रोड टेस्ट अलि स्पिड चाहिँ एकदम स्लोली।
स्लोली।
ढिलो गयो भने अवश्य पुगिन्छ अरे क्या, चाँडो गयो भने भन्न थाहै थाहा छैन।
कहाँ भन्न सकिन्न।
त्यो चाहिँ एकदम।
त्यसो एक नम्बर गियरमा जाउँ हुन्न?
एक नम्बर चाहिने ठाउँमा त दुई तिन नै हान्नु पऱ्यो नि। ताल मिलाएर हान्नु पऱ्यो नि।
त्यही त, तालै मिलाएको छु राम्रो मैले। अब कुन चाहिँ ताल हो अब?
अब सिक्ने बेलामा त कुन चाहिँ ताल भन्दा नि, सिक्ने बेलामा त तपाईँले स्पिडलाई त कन्ट्रोल गर्ने हो नि त, होइन?
एकदम यो
के होइन?
एकदमै भन्नु सरले। अब म चाहिँ घुम्ती आयो, हर्न बजाइदिएँ, होइन?
घुम्ती आयो भने हर्न हाल्ने। ब्रेकसम्म
तपाईँले भनेअनुसार। अनि उता गाडी आउँदैछ।
ब्रेक।
अनि बिस्तारै ब्रेक लगाउने, उसलाई पनि जान दिने, होइन?
गाडी छिर्छ अनि आफू पनि।
अनि आफू जाएँ।
सर्लक्क हो एकदम।
त्यही त।
यतैबाट फर्क्यौँ होला है।
फर्किने ठाउँ म देखाइदिन्छु तपाईँलाई।
सब मलाई सिकाउने हो।
ठिक छ, कहिलेकाहीँ अरूको कुरा पनि सुन्नु।
अहिले खै गीत।
ब्रेकमा खुट्टा, ब्रेकमा खुट्टा, हर्न हाल्नु हो। हो, यस्तो हुन्छ के तपाईँको कन्ट्रोल गर्न सके त ठिक छ, होइन? हो कि होइन भन्नु न। यहाँबाट फर्काउने, यतैबाट फर्काउने।
फर्काउने ठाउँ पर छ। हेर्नु, त्यहाँ बसहरू छ नि।
ए, त्यहाँबाट फर्काउने।
त्यहाँबाट फर्काउँछ
सब थाहा रहेछ बाटो पनि। यो रोटे यही बाटो आइरहनुहुन्थ्यो क्या रोड टेस्ट हो?
1 घन्टा पुग्छ।
1 घन्टा है।
ल ल ल ल, यस्तो रफ अफ रोड हुनुपर्छ कि सिक्ने ठाउँ भन्ने कुरा पनि।
अफ रोड त अब
अब तपाईँ सिक्ने भन्नुभएको, अब म सिक्ने भनेर आएपछि त होइन, अब यो गर्नु पऱ्यो।
अब ब्याक गियर लाउनु त ल।
ब्याक गियर लाउनु पऱ्यो।
अब ब्याक गियर लाउनु, अब ह्यान्डब्रेक तान्नु। अहिले मैले कसरी सिकाएको थिएँ तपाईँलाई ह्यान्डब्रेक तान्नु त? ह्यान्डब्रेक, ह्यान्डब्रेक।
पाउनु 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 एकपल्ट।
यसरी हुँदैन कि यो गाडी भनेको त मान्दैन। हुने भए त तपाईँले सिकाइहाल्थेँ, अहिले सिकाएँ होइन।
सही कुरा।
ल, अब पहिला एक्सिलेटर।
ह्यान्डब्रेक छ त। भएन।
अब क्लच छोड्नु, छोड्नु क्लच। गाडी तन्किनु पऱ्यो कि।
ल, तन्कियो।
क्लच छोड्नु।
तन्क्या हो।
अझै छोड्नु।
तन्क्या हो।
अब फेरि एक्सिलेटर।
तन्क्या हो।
ल, ह्यान्डब्रेक झार्नु अब।
जस्तो बेलासम्म गयो है।
ब्रेक।
पाउनु पर्छ पछाडि गाडी।
ठिक छ, ठिक छ, कट्छ त, अगाडि गाडी कटिहाल्छ। ब्रेक। यत्रो अगाडि गाडी कट्ने भएपछि त डराउनै पर्दैन नि।
गीत लाउनु न।
गीत बजाउनु हुन्न कि सिक्ने बेलामा? नसिक्ने भयो भने अब आफ्नै चिलमा हिँड्ने भयो भने। अहिले त तपाईँ त सिकारो हो नि त, जे भयो भने अब तपाईँलाई चलाउन आयो नि नआयो नि सिकारो त सिकारो हो नि, के होइन?
ए, जिन्दगीमा सिकेको सिकेको छु म त।
हो र?
हैट, कति सिकेँ, कति सिकेँ, कति सिकेँ, सिकेँ सिकेँ, बुढो भइसक्यो, अब के यस्तै हो जिन्दगी यहाँ।
हरन हाल्नु, हरन। हाम्रो यहाँ पसलमा खाजा साजा खुवाउनु जस्तो लाग्यो। खुवाउने, खाजा साजा खुवाउनु हुन्छ कि खुवाउनु हुन्न हेरौँ। हिरो। अब गाडी किन्नुहुन्छ होला, अब लाइसेन्स साइसेन्स निकालेपछि यताउति गरेर फ्यामिली स्यामिली बोकेर हिँड्नु
अब त इभी गाडी चलाउनुपर्छ, यो क्लच दबाई दबाई हालत खराब।
इभी गाडी त चलाउने हो त नि, त्यही हो है। तपाईँले अब अरू त लगभग लगभग अब तपाईँले त्यो कुरोलाई तपाईँले आफैले नै
इभी गाडी सिक्ने ठाउँ त छैन है, के छ कहीँ?
इभी गाडी त अब साथी साथी चिनेको मान्छे हो भने हरन साथी होला नि तपाईँको चिनेको।
दिन्छन्।
इभी त सजिलो हुन्छ हौ, अरू गाडी आइरहेको छ है पछाडि एकदम विचार गर्नु।
त्यही गाडी अब।
गाडी एकदम ध्यान दिनुपर्छ। यस्तो उकालोमा ट्याक्क दुई गियरमा उठाउनु लाउनु। एकचोटि अफ भयो भने त पछाडिबाट ठेल्छ नि फेरि गाडी। यसरी गाडी अफ भयो भने त्यो चाहिँ तपाईँले एकदम ध्यान दिनुपर्छ। सिन हो, यसो छेउतिर पनि याद गर्नु पऱ्यो है।
एकदमै।
सबैतिर हरन हाल्नु, अब घुम्ती आयो यताउति भयो भने स्पिड पनि कन्ट्रोल एकदम। यो त लङ घुम्ती हो नि त होइन?
कन्ट्रोल।
ऊ अगाडि स्कुटर आयो भने के गर्ने? ए, सिनहरू नि यहाँ खतरै छ। Scene scene.
Control.
गएको गइ गऱ्यो भने चाहिँ के हुन्छ भने तपाईँको होइन, यो हाम्रो रोड छ नि, योको साउरो छ, यताउति छ, केही भएन त नि। अनि सिधो बाटोमा त निदाउने सम्भावना बढी हुन्छ कि तपाईँ स्पिड गएको गइ गऱ्यो भने, बुझ्नुभयो नि? अब यहाँ पो घन्टा कुन्टुङ छ, घुम्ती छ, साउरो छ कि के हो कुरो? मैले गलत त यस्तो घुम्ती आयो भने के गर्ने?
तपाईँले गलत कुरो गर्नुभएको छ, अब गुरु भएपछि गलत कुरा कहाँ गर्नुहुन्छ?
मैले गलत त बोलिनँ नि।
त्यसलाई एकदम फलो गरिरहेको छु।
गलत त बोल्नु मैले बोलिनँ नि। त्यो चाहिँ बच्चाहरू अगाडि बच्चाहरू आयो भने के गर्ने?
बच्चाहरू आएपछि अब बिस्तारै।
खै त तपाईँको बिस्तारै छ त। अब यस्तो ओह्रालोमा।
ओह्रालोमा दुई लगाइदिउँ नि त, के भयो?
दुई, तिनमा छ, दुईमा लगायो भने ठिक छ होइन?
ल, दुई लगाइदिउँ नि त। तपाईँको चाहिँ यसो चित्त लगाइदिउँ नि त। होइन, यस्तो भिडभाडमा किन यस्तोमा चाहिँ।
अगाडि साउरो आयो भने त अनि हरन बजाउनु पर्छ।
मेरो भनेकै मानेन भन्नुभयो।
मिस्टेक त्यही हो, एउटा मिस्टेक त्यो छ, घुम्तीमा हरन नबजाउने होइन। घुम्तीमा नि स्पिड भइरहेछ।
भइरहेछ।
घुम्तीमा नि एकदम स्पिड छ तपाईँको है। अब त्यो एउटा दुईवटा कुराहरू याद गर्नुभयो भने चाहिँ लगभग लगभग ठिकै हुन्छ।
ठिक छ है।
अरू त लगभग लगभग ठिक रहेछ।
ल्याङ्ग्वेजले चाहिँ मलाई गल्तीहरू चाहिँ भनिदिनु भयो, त्यसको लागि धन्यवाद।